पछिल्लो समय करेन्ट लागेर दुवै हात गुमाएकी मेघा घिमिरेले श्रीमान विकासलाई अनन्त डिभोर्स दिएकी छिन्। दुवैजनाको सहमतिमा यो कार्य सम्पन्न भएको हो, मेघा भन्छिन्। तर विकास भन्छन्, मेघा आफैले यो डिसिजन लिएकी हुन्। उनले मसँग छुटिएर यो सब गर्न लागेकी हुन्। तर पहिलादेखि नै हाम्रो त्यस्तो केही झगडा थिएन। मिडियामा नराम्रो हल्ला त्यत्तिकै फैलिएको हो। हामी दुवैले एक अर्कालाई न कहिले नराम्रो भनेका थियौँ, न कहिले नराम्रो बोलेका थियौँ। विकास दुःख मान्दै भन्छन्, मिडियामा मात्र हो यस्तो नराम्रो हल्ला फैलिएको। मेघा भन्छिन्, हामी सबैले आफ्नो पक्ष राख्यौँ। त्यसपछि ओडाको सरले के गरे निर्णय भन्दाखेरि मैले छुटिने निर्णय गरेँ। मेघा भन्छिन्, हामी सहमतिमै छुटिने निर्णय गरेका हौँ। विकासलाई केही पनि नभनिदिनु। मैले पनि उहाँलाई मिडियामा केही नराम्रो भनेको थिएन। हाम्रो जे थियो पहिला राम्रै थियो, अहिले आएर छुट्टिनु परेको छ, दुःख लागिरहेछ, मेघा भन्छिन्। विकास मन खिन्न पार्दै भन्छन्, यो अवस्था हामी एक अर्काबाट टाढा भएर सिर्जना भएको हो। सायद गरिबीले पनि यो सब भएको हो जस्तो लाग्छ मलाई। आज जे छौँ सायद हाम्रो भोलिको दिनमा पनि राम्रै सम्बन्ध हुनेछ, बोलीचाली राम्रै हुनेछ। अनन्त 1,50,000 लिएर मेघाले विकासलाई डिभोर्स दिएकी हुन्। तर विकास भन्छन्, यसमा मेघाको माग थिएन, अध्यक्षले बुझेर गरिदिनु भएको हो। उहाँहरूले कुरा राखिसक्नु भएपछि मैले आफ्नै मनबाट नै रकम दिएको हो। मैले यस्तो छोड्ने निर्णय लिएको थिएन। डिभोर्स हुनु अघिल्लो दिन मात्र थाहा पाएको हो। माया गरेर ल्याएको मान्छे हो, पीडा त भइहाल्छ नि, विकास भन्छन्। तर मेघा 2 वर्षसम्म विकास आउनु भएन, मलाई हेर्नु भएन। अहिले चाहिँ म गर्छु, मेरो बुढी हो भन्दै हिँड्नुहुन्छ। के थाहा अहिले गर्नुभयो, राम्रो हुँदा पनि माया गर्नुभयो, त्यसपछि छोडिदिनु भयो। त्यसपछि मिडियाको थ्रुबाट आएर म गर्छु भन्नुभयो। पहिला पनि विकासले हेरेको थिएन, भोलिको दिनमा हेर्छ भन्ने के ग्यारेन्टी? त्यसकारण मैले नै छुट्टिने निर्णय गरेको हुँ। विकास भन्छन्, हाम्रो डिभोर्स भएपछि मेघाको हात हाल्ने प्रक्रियामा मेरो पनि सपोर्ट रहिरहन्छ। बिना कारण हामी बीच विवाद हालियो, एकतर्फी मात्र कुरा सुनेर। दुईजना राखेर कुरा गराइएको भए यसको निचोड निस्कन्थ्यो। विकास भन्छन्, यो कुरा हल्ला मात्र हो। मेघा एउटै कुरा भन्छन्, मैले जे हो त्यही भनेको छु। दर्शकहरूले नै त कमेन्टहरूमा विकासलाई नै नराम्रो देखाइदिनु भयो। म त सिर्फ आफ्नो हातको लागि मात्र अगाडि बढेको थिएँ। परिवारको इस्यु आयो बिचमा, अहिले चाहिँ हामी छुट्टिनेमै पुग्नु पर्यो। बिन्ती छ, अब चाहिँ विकासजीलाई केही गाली नगरिदिनु होला। पछिल्लो समय करेन्ट लागेर दुवै हात गुमाएकी मेघा घिमिरेले श्रीमान विकासलाई अनन्त डिभोर्स दिएकी छिन्। दुवैजनाको सहमतिमा यो कार्य सम्पन्न भएको हो, मेघा भन्छिन्। तर विकास भन्छन्, मेघा आफैले यो डिसिजन लिएकी हुन्। उनले मसँग छुटिएर यो सब गर्न लागेकी हुन्। तर पहिलादेखि नै हाम्रो त्यस्तो केही झगडा थिएन। मिडियामा नराम्रो हल्ला त्यत्तिकै फैलिएको हो। हामी दुवैले एक अर्कालाई न कहिले नराम्रो भनेका थियौँ, न कहिले नराम्रो बोलेका थियौँ। विकास दुःख मान्दै भन्छन्, मिडियामा मात्र हो यस्तो नराम्रो हल्ला फैलिएको। मेघा भन्छिन्, हामी सबैले आफ्नो पक्ष राख्यौँ। त्यसपछि ओडाको सरले के गरे निर्णय भन्दाखेरि मैले छुटिने निर्णय गरेँ। मेघा भन्छिन्, हामी सहमतिमै छुटिने निर्णय गरेका हौँ। विकासलाई केही पनि नभनिदिनु। मैले पनि उहाँलाई मिडियामा केही नराम्रो भनेको थिएन। हाम्रो जे थियो पहिला राम्रै थियो, अहिले आएर छुट्टिनु परेको छ, दुःख लागिरहेछ, मेघा भन्छिन्। विकास मन खिन्न पार्दै भन्छन्, यो अवस्था हामी एक अर्काबाट टाढा भएर सिर्जना भएको हो। सायद गरिबीले पनि यो सब भएको हो जस्तो लाग्छ मलाई। आज जे छौँ सायद हाम्रो भोलिको दिनमा पनि राम्रै सम्बन्ध हुनेछ, बोलीचाली राम्रै हुनेछ। अनन्त 1,50,000 लिएर मेघाले विकासलाई डिभोर्स दिएकी हुन्। तर विकास भन्छन्, यसमा मेघाको माग थिएन, अध्यक्षले बुझेर गरिदिनु भएको हो। उहाँहरूले कुरा राखिसक्नु भएपछि मैले आफ्नै मनबाट नै रकम दिएको हो। मैले यस्तो छोड्ने निर्णय लिएको थिएन। डिभोर्स हुनु अघिल्लो दिन मात्र थाहा पाएको हो। माया गरेर ल्याएको मान्छे हो, पीडा त भइहाल्छ नि, विकास भन्छन्। तर मेघा 2 वर्षसम्म विकास आउनु भएन, मलाई हेर्नु भएन, अहिले चाहिँ म गर्छु, मेरो बुढी हो भन्दै हिँड्नुहुन्छ। के थाहा अहिले गर्नुभयो, राम्रो हुँदा पनि माया गर्नुभयो, त्यसपछि छोडिदिनु भयो, त्यसपछि मिडियाको थ्रुबाट आएर म गर्छु भन्नुभयो। पहिला पनि विकासले हेरेको थिएन, भोलिको दिनमा हेर्छ भन्ने के ग्यारेन्टी? त्यसकारण मैले नै छुट्टिने निर्णय गरेको हुँ। विकास भन्छन्, हाम्रो डिभोर्स भएपछि मेघाको हात हाल्ने प्रक्रियामा मेरो पनि सपोर्ट रहिरहन्छ। बिना कारण हामी बीच विवाद हालियो, एकतर्फी मात्र कुरा सुनेर। दुईजना राखेर कुरा गराइएको भए यसको निचोड निस्कन्थ्यो। विकास भन्छन्, यो कुरा हल्ला मात्र हो। मेघा एउटै कुरा भन्छन्, मैले जे हो त्यही भनेको छु। दर्शकहरूले नै त कमेन्टहरूमा विकासलाई नै नराम्रो देखाइदिनु भयो। म त सिर्फ आफ्नो हातको लागि मात्र अगाडि बढेको थिएँ। परिवारको इस्यु आयो बिचमा, अहिले चाहिँ हामी छुट्टिनेमै पुग्नु पर्यो। बिन्ती छ, अब चाहिँ विकासजीलाई केही गाली नगरिदिनु होला।